तर परमप्रभुको भय मान्नु भनेको, परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञाकारी भएर जिउनु, उहाँले भनेका कुरालाई गर्नु, नगर भनेका कुरालाई नगर्नु, वास्तवमै परमेश्वरलाई प्रेम गर्नु हो। अनि आजको दिनमा म हजुरहरूलाई एउटै कुरा बोल्न चाहन्छु, तपाईँ परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ भने नामले, इज्जतले फरक पार्दैन, तपाईँको स्थानले तपाईँलाई फरक पार्दैन, तपाईँ मण्डलीमा के हुनुहुन्छले फरक पार्दैन, तपाईँको मण्डलीमा। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर समय, सुन्दर मौका जो परमेश्वरले तपाईँ अनि मलाई भनिकन दिनुभएको छ, यो दिनमा हामी परमेश्वरका गुणका विषयमा, परमेश्वरलाई वास्ता गर्ने विषयमा, परमेश्वरलाई प्रेम गर्ने विषयमा हामी केही कुरा सिक्नेछौँ। आज धेरैपल्ट हामी एउटा विश्वासी जीवनमा सधैँभरि उठिरहने प्रश्नको रूपमा हामीले एउटा प्रश्नलाई भेट्छौँ, परमेश्वरलाई प्रेम गर्ने मानिसहरू कस्ता हुन्छन्, परमेश्वरलाई खोज्ने मानिसहरू कस्ता हुन्छन्, परमेश्वरलाई साँच्चै नै आदर गर्ने, परमेश्वरको भय मान्ने मानिसहरू कस्ता हुन्छन्, सो विषयमा हामीलाई धेरै प्रश्न उठेको हुन्छ। तपाईँ पनि परमेश्वरमा जोडिन चाहनुहुन्छ, परमेश्वरको उपस्थितिमा घनिष्ठ हुन चाहनुहुन्छ, परमेश्वरको राज्यको नजदिक आइकन परमेश्वरलाई आराधना गर्न चाहनुहुन्छ भने तपाईँको जीवन, तपाईँको हृदय, तपाईँको परिस्थिति यसरी बदलिनुपर्छ भन्ने कुरा बाइबल धर्मशास्त्रले लेखेको हामी पाउँदछौँ। अनि आजको दिनमा परमेश्वरको खोजी गर्नेहरू, परमेश्वरलाई साँचो रूपमा प्रेम गर्ने मानिसहरू, परमेश्वरको साँचो रूपमा भय मान्ने मानिसहरू कस्ता हुन्छन्, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, जीवनमा तपाईँ अनि म, हामी परमेश्वरको आदर गर्ने मानिसहरू हौँ। हामी परमेश्वरको उपस्थितिलाई, परमेश्वरको भयलाई मान्ने मानिसहरू हौँ। अनि परमेश्वरले तपाईँको जीवनमा मेरो जीवनमा काम गर्नुहुन्छ। हो, हामी दुर्बल छौँ, हामीमा कमजोरी छ, हामीमा समस्या छ, हामीमा हरेक परिस्थितिहरू गाह्रो अप्ठ्यारो कुराले भरिएको छ, जो कुरा तपाईँ पनि जान्नुहुन्छ, म पनि जान्दछु। तर यो दुर्बल परिस्थितिमा हामीलाई उठाउन सक्ने एक मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ जीवित परमेश्वर हो। अनि उहाँको उपस्थितिले तपाईँ र मलाई नयाँ तुल्याउनु भएको छ। उहाँको उपस्थितिले तपाईँ र मेरो परिस्थितिहरूलाई बदलिदिनु भएको छ। अनि यो बदलावलाई हामी ख्रीष्टको राज्यमा धन्यवाद टक्र्याउनेछौँ। यो बदलावलाई परमेश्वरको उपस्थितिमा हामी दाबी गर्नेछौँ। अनि अन्धकारको शक्ति, दुष्टको अधिकारलाई हामी पूर्ण रूपमा रद्द गर्नेछौँ। पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रतालाई हामी कसरी हाम्रो जीवनमा पुरा गर्न सक्छौँ, आज सो कुरालाई जान्नेछौँ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 63 अध्याय जसको 1 देखि हामी 10-11 सम्मको खण्डलाई हामी पाठ गर्नेछौँ। अनि जसबाट परमेश्वर तपाईँ र मसँग कसरी बातचित गर्नुहुने रहेछ, परमेश्वरलाई खोज्ने मानिसहरू कस्ता हुँदा रहेछन् भन्ने कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 63 अध्याय जसको 1 देखि 11 सम्मको खण्ड, जहाँनिर यसरी प्रभुले भन्नुभएको छ, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राणले तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्छ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा पनि श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तपाईँको एउटा प्रश्न, परमेश्वरलाई प्रेम गर्नेहरू कस्ता हुन्छन्, परमेश्वरको भय मान्नेहरू कस्ता हुन्छन्, परमेश्वरको आशिषले भरिएका मानिसहरू कस्ता हुन्छन्? अनि यहाँनिर भजन सङ्ग्रह 63 जसको 1, 2 र 3 ले बताउँछ, परमप्रभुलाई प्रेम गर्नेहरू उहाँलाई दिलो ज्यानले खोज्ने हुन्छन् भनिकन बाइबलले भन्छ। भनेको तपाईँको हृदय, तपाईँको शरीर, तपाईँको आत्मा, तपाईँको परिस्थितिमा तपाईँ दिलो ज्यानले परमेश्वरको तृष्णा गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ दिलो ज्यानले परमेश्वरलाई खोज्ने व्यक्ति हुनुपर्छ। दिलो ज्यानले भन्दै गर्दा नि केही कुरामा म परमेश्वरलाई मान्छु, केही कुरामा म संसारलाई मान्छु भनिकन होइन। मेरो प्रिय मित्र, परमेश्वरलाई खोज्ने व्यक्तिहरू नि संसारदेखि पूर्ण रूपमा फर्किकन ख्रीष्टमा लागेका हुन्छन्। उनीहरूले शरीर र संसारका कुरालाई त्यागिकन स्वर्ग र स्वर्गीय कुराहरूमाथि आफूले आफूलाई भरोसा गर्दै गरेको, स्वर्ग र स्वर्गीय कुराहरूमाथि आफूलाई विश्वास गर्दै गरेका हुन्छन् भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। अनि आजको दिन म तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु, आजको दिन यो आशिषलाई तपाईँको जीवनमा दाबी गर्न चाहन्छु। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँ परमेश्वरको आज्ञाकारी छोरा हुन चाहनुहुन्छ, छोरी हुन चाहनुहुन्छ, तपाईँ परमेश्वरको भयमा जिउन चाहनुहुन्छ भने तपाईँको दिलो ज्यानले परमेश्वरलाई खोज्नुहोस् भनिकन म हजुरलाई आग्रह गर्न चाहन्छु। त्यो खोजाइ चाहिँ कस्तो हुन्छ?
जसलाई 1 को दोस्रो भागमा लेख्छ, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरको जन, परमेश्वरलाई प्रेम गर्ने मानिस, परमेश्वरलाई वास्ता गर्ने मानिस, परमेश्वरको निम्ति भनिकन जिउने मानिसले नि पानी नभएको ओभानो र बाँझो जमिनमा नि पानीको तृष्णा गर्दैन। तर त्यो ठाउँमा, त्यो भूमिमा, त्यो गाह्रो अप्ठ्यारो परिस्थितिमा नि उसले परमेश्वरको तृष्णा गर्छ। ऊ परमेश्वरलाई खोजी हिँड्छ, ऊ परमेश्वरको उपस्थितिलाई मेरो शरीर तपाईँकै निम्ति मरिमेट्छ भनिकन यहाँनिर दाउदले यो कुरालाई लेख्दै गर्नुहुन्छ। त्यसकारण त परमेश्वरले दाउदलाई भन्नुभयो, दाउद चाहिँ मेरो हृदयको मानिस हुनुहुन्छ, दाउद चाहिँ साँच्चै मलाई मनपर्ने मानिस हो भनिकन परमेश्वरले बोल्नुभएको छ। आजको दिन म तपाईँलाई यो आशिष घोषणा गर्न चाहन्छु, प्रभुसँग तपाईँ नजिक हुनको लागि नि हामीले लरोतरो तरिकाले हामीले परमेश्वरलाई पछ्याएर नहुने रहेछ। आधा जीवन शरीर संसारतिर, आधा जीवन स्वर्गतिर रागाएर नहुने रहेछ। आज यदि तपाईँ साँच्चै नै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँ संसारदेखि स्वर्गतिर हेर्न थालेको व्यक्ति हुन्छ। स्वर्ग हेर्ने व्यक्तिले नि संसारका कुरालाई त भुलि पठाउँछ। संसारमा हामीले हेर्दै गर्दा तपाईँ एउटा विकसित राज्य देशमा जाँदै हुनुहुन्छ भने तपाईँ अविकसित देशको त सपना कल्पना पनि गर्नुहुन्न नि। त्यसै गरी नै तपाईँ स्वर्ग राज्यको निम्ति आफूले आफूलाई तयार गर्दै गर्दा तपाईँ शरीर र संसारका कुराहरूदेखि तपाईँ बाहिरै रहनुहुन्छ, त्योदेखि तपाईँ टाढै रहनुहुन्छ। किन त भन्दा नि, हे मेरो परमेश्वर, जसरी बाँझो र ओभानो जमिनमा जसरी मृगले पानीको तृष्णा गर्छ, म परमप्रभु तपाईँकै तृष्णा गर्छु भनिकन दाउदले बोल्नुहुन्छ। र दुईले भन्छ, मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र तपाईँको महिमालाई देखेको छु। अनि आजको दिनमा तपाईँ परमेश्वर नजिक हुन चाहनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा खडा हुन चाहनुहुन्छ, आजको दिन तपाईँ आफूले आफूलाई परमेश्वरको अनुग्रहमा ढाल्न चाहनुहुन्छ भने परमप्रभुसँग भन्नुहोस्, परमप्रभु मैले तपाईँलाई देखेको छु। परमेश्वरलाई देखेको व्यक्तिले मात्रै परमेश्वरलाई प्रेम गर्न सक्छ, जसको अर्थ साक्षात्कार आँखाले तपाईँलाई ख्रिस्ट आफ्नो अगाडि देख्नुहुन्छ मैले भन्न खोजेको होइन, तर तपाईँले परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको गुणलाई तपाईँले देख्नुहुनेछ। कलवरीको क्रुसमा तपाईँको निम्ति बलि हुने परमेश्वरलाई तपाईँले देख्नुहुनेछ। तपाईँको जीवन र तपाईँको परिस्थिति बदलिनेछ। म यो कुरामा विश्वास गर्छु। त्यसकारण आजको दिन तपाईँ परमेश्वरको निम्ति भोकाउनु भएको छ, परमेश्वरलाई तपाईँ प्रेम गर्नुहुन्छ, परमेश्वरलाई तपाईँले वास्ता गर्नुहुन्छ भने नि तपाईँको जीवनमा तपाईँले परमेश्वरलाई खोजी हिँड्नुपर्छ। यो बाइबल धर्मशास्त्रको वचन हो। कसरी खोज्ने? भजन सङ्ग्रह 42 अध्याय जसको 2 पदले भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। हेर्नुहोस् है, कसरी खोज्ने? मेरो प्राणले नि परमेश्वरकै निम्ति तिर्खाउँछ भन्छ। भन्नुको अर्थ तिर्खाको अर्थ सम्बन्ध चाहिँ जीवन र मृत्युसँग हुन्छ। जब मानिसलाई पानीको तिर्खा लाग्छ नि, उसले पानी नपिएसम्म नि ऊ जिउनै सक्दैन, ऊ त्यसको लागि मरिमेट्छ, त्यसलाई यति बिघ्न खोज्छ है, दायाँ बायाँ तल माथि उसले यति बिघ्न गरिकन खोज्छ, किनभने त्यो पानी उसले केही समयमा पाएन भने मर्छ। त्यसरी नै दाउद भन्नुहुन्छ, मैले मेरो परमेश्वर तपाईँलाई तिर्खाएको छु, जीवित परमेश्वर मेरो प्राणले तपाईँको खोजी गर्छ, तपाईँको तृष्णा गर्छ। अनि उसले भन्दछ, म कहिले गएर परमेश्वर तपाईँलाई भेटौँ। वास्तवमै परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई चाहिँ यस्तै हुन्छ। ऊ जुनैसुकै समयमा पनि, जुनैसुकै परिस्थितिमा पनि, परमप्रभु म तपाईँलाई कहिले भेटौँ, परमप्रभु म तपाईँलाई कसरी भेटौँ, परमप्रभु म तपाईँको उपस्थितिलाई कसरी थाहा गरौँ, उसले जहिले पनि खोजेको खोजे, खोजेको खोजे, खोजेको खोजे हुन्छ। अनि यस्तो व्यक्ति चाहिँ साँच्चै परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो। अब तपाईँले आफ्नो जीवनलाई दाँजेर हेर्नुभयो हुन्छ होला कि ममा त यस्तो कुराहरू छैन। मेरो प्रिय मित्र, दाउदमा पनि त त्यो कुरा थिएन नि, तर दाउदले कुरालाई आफ्नो जीवनमा विकसित गरे। जब कुनै पनि एउटा जोडीले एउटाले अर्कालाई प्रेम गर्छ भनेदेखि नि त्यहाँनिर उसले हिसाब राख्दैन, यो राम्रो त्यो नराम्रो भन्ने हिसाब राख्दैन, उसले मेरो लागि के गर्यो भन्ने हिसाब राख्दैन, तर म उसको लागि के गर्न सक्छु, यो सबैभन्दा ठुलो चाहिँ प्रेमको एउटा नमुना हो। अनि तपाईँ पनि ख्रिस्टलाई प्रेम गर्ने व्यक्ति हुन चाहनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको निम्ति के गर्नुहुन्छ र गर्नुहुन्नले फरक पार्दैन, तर तपाईँ परमेश्वरको निम्ति के गर्न सक्नुहुन्छ त्यो कुराले फरक पार्दछ। जसले चाहिँ दाउदले भन्नुहुन्छ, म तपाईँलाई कहिले भेटौँ भनेर मेरो प्राण चाहिँ तिर्खाएको हुन्छ, मेरो प्राण चाहिँ तिर्साएको हुन्छ। अनि साँच्चै नै वास्तवमा मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरको चाहना गर्न चाहनुहुन्छ, तपाईँ परमेश्वरको नजदिक हुन चाहनुहुन्छ, तपाईँ छोरा छोरी प्रभुको सेवक सेविका जस्तै परिस्थितिमा भए तापनि, तपाईँ आफ्नै व्यवसाय बिजनेस गर्दै गर्दा, तपाईँ आफ्नै कुनै रोजगारी गर्दै गर्दा, जागिर गर्दै गर्दा मेरो प्रिय मित्र, तपाईँलाई परमेश्वरको उपस्थितिमा जानबाट कसैले पनि रोक्दैन। जसरी दाउदले बोल्नुहुन्छ, हे मेरो प्राण, म जीवित परमेश्वरको तृष्णा गर्छु, म मेरो परमेश्वरको निम्ति तिर्खाएको हुन्छु भनिकन जब दाउदले बोल्नुहुन्छ, यसले साँच्चै नै परमेश्वर, यसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ, यसले तपाईँको परिस्थितिहरूलाई परिवर्तन गर्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरप्रति तपाईँको तिर्खा कस्तो छ, परमेश्वरप्रति तपाईँको तृष्णा कस्तो छ, सो कुरालाई विचार गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा खडा छु, म तपाईँको प्रेममा खडा छु, म तपाईँको वास्तामा खडा छु। मलाई प्रेम गर्नुहुने, मलाई वास्ता गर्नुहुने, मलाई माया गर्नुहुने परमेश्वर, म तपाईँको तृष्णा गर्छु भनिकन दाउदले बोल्नुभएको छ। त्यसै गरी नै भजन सङ्ग्रह 84 जसको 2 पदमा गएर तपाईँले हेर्नुभए पनि यही कुरालाई लेखेको छ। भजन सङ्ग्रह 84 अध्याय जसको 2 पद, परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र म मूर्छै पनि पर्छु, मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। साँच्चै नै परमेश्वरलाई प्रेम गर्नेहरू, परमेश्वरलाई खोज्नेहरूको नि हृदय अनि शरीर दुवैले परमेश्वरको खोजी गर्छ। धेरैपल्ट हामी हृदयमा त परमेश्वरका खोजी गरिरहेका हुन्छौँ, हामी हृदयमा त परमेश्वरलाई पुकारा गरिरहेका हुन्छौँ, हामी हृदयले त परमेश्वरसँग प्रार्थना गरिरहेका हुन्छौँ, तर शरीर भन्ने संसारमा शरीरको अभिलाषाहरूमा हामी जिउँदै गरेका हुन्छौँ। अनि वास्तवमै चाहिँ त्यो ख्रीष्टमाथि गरिएको प्रेम होइन है। प्रेमलाई पनि संसारमा हामीले हेऱ्यौँ भने दुईवटा प्रेम भन्छ नि, एउटा चाहिँ आकर्षणको प्रेम अनि एउटा चाहिँ वास्ताको प्रेम भन्छ। अनि आकर्षणको प्रेम चाहिँ केही कुरा पाउनको लागि गरिन्छ, तर वास्ताको प्रेम चाहिँ केही कुरा दिनको निम्ति गरिन्छ। परमेश्वरले संसारलाई गरेको प्रेम चाहिँ वास्ताको प्रेम हो, ईश्वरीय प्रेम हो, जुन प्रेमले चाहिँ पाउने भन्ने आशा राख्दैन, जुन प्रेमले चाहिँ दिने भन्ने आशा राख्छ। तर तपाईँ र मेरो जीवनमा नि कतिपल्ट हामी शरीरले परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ, तर हृदयले हामी परमेश्वरलाई प्रेम गर्न खोज्छौँ। अनि यो दुवै कुरा, यो खराब भन्न खोजेको होइन, तर यी दुवै कुरा जब तपाईँको जीवनमा मिल्न जान्छ नि, अनि तपाईँ साँच्चै नै परमेश्वरलाई प्रेम गर्ने, साँच्चै परमेश्वरलाई पुकारा गर्ने, साँच्चै परमेश्वरको भय मान्ने व्यक्ति हुन सक्नुहुन्छ। तपाईँको प्रार्थनाले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ, तपाईँको प्रार्थनाले तपाईँको मण्डलीमा परिवर्तन ल्याउनेछ, तपाईँको प्रार्थनाले तपाईँको परिस्थितिहरूमा परिवर्तन ल्याउनेछ। किनभने तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरलाई खोजी गर्ने व्यक्ति हुनुहुन्छ। अनि जब यस्ता व्यक्तिहरू परमेश्वरको नजदिक जान्छ नि, ऊ संसारदेखि टाढा हुँदै जान्छ, ऊ संसारको परिस्थितिदेखि टाढिँदै गएको हुन्छ, उसले स्वर्गका कुरालाई अनुभव गरेको हुन्छ। जसरी तपाईँले सुरुका दिनका अगमवक्ताहरूको जीवनलाई हेर्नुभयो भने उनीहरू संसारका धन सम्पत्ति, मान इज्जत, संसारमा भएका विभिन्न यावत थोकहरूलाई जोड्नेतिर लाग्दैनथे, तर उनीहरू स्वर्ग जोड्नेतिर लाग्थे, स्वर्गको आवाजलाई सुन्नेतिर लाग्थे, परमेश्वरको वचनलाई कसरी भेटौँ भनेर उनीहरू लाग्थे, परमेश्वरको तृष्णा उनीहरू गरिरहन्थे। आजको दिनमा नि तपाईँ र मैले पनि यदि साँच्चै हामी परमेश्वरलाई प्रेम गर्छौँ भने के हामी परमेश्वरलाई खोज्दैछौँ? के साँच्चै हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमेश्वरको अनुग्रहलाई हामीले भेट्टाउँदैछौँ? यदि तपाईँ परमेश्वरको उपस्थितिमा जान चाहनुहुन्छ, परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ, परमेश्वरमा आफ्नो जीवन समर्पण गर्न चाहनुहुन्छ भने नि तपाईँको प्राणले अनि तपाईँको हृदयले अनि तपाईँको शरीरले परमेश्वरलाई खोजी गरेको हुनुपर्छ। तपाईँको हृदय मात्रै परमेश्वरमा होइन, तर तपाईँको शरीर पनि परमेश्वरमा भएको हुनुपर्छ। अब जसको लागि हामीले आफूले आफूलाई अधीनतामा लाने हो मेरो प्रिय मित्र। जसरी दाउदले जीवनमा पाप गरेनन् बाइबलले भन्दैन, दाउदले जीवनमा छल गरेनन् बाइबलले भन्दैन, दाउदले जीवनमा झुट बोलेन बाइबलले भन्दैन, तर उनले गरे, उनले बोले, तर पनि उनीसँग एउटा भय थियो, परमप्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, मलाई क्षमा गर्नुहोस् प्रभु, म तपाईँमा पश्चाताप गर्छु भनिकन उनी दाउद परमेश्वर कहाँ फर्किआउँथे। आज धेरैपल्ट मानिसहरू विश्वासी जीवनमा हामी पनि पश्चाताप गर्छौँ, हामी पनि दिनरात बिहान उठ्ने बित्तिकै पापलाई पश्चाताप गर्छौँ, तर वास्तवमा पश्चातापको अर्थ चाहिँ पूर्ण रूपमा पूर्वबाट पश्चिम फर्किनु, दायाँबाट बायाँ फर्किनु हो मेरो प्रिय मित्र। तर हामी मुन्टो मात्रै बटार्छौँ, हाम्रो शरीरले एकातिर गर्दै गरेको हुन्छ, हाम्रो शरीरले संसारलाई खोज्दै गरेको हुन्छ, हाम्रो शरीरले पापलाई खोज्दै गरेको हुन्छ, हाम्रो शरीरले व्यभिचारलाई खोज्दै गरेको हुन्छ। हामी मुन्टो चाहिँ त्यसदेखि बटार्छौँ। कति समय मेरो प्रिय मित्र मुन्टो बटार्दैमा शरीरको अभिलाषा त हामीबाट हटिकन जाँदैन, तर जब हामी पूर्ण रूपमा टर्न हुन्छौँ भनेदेखि, हामी त्यो कुराहरूलाई हाम्रो शरीरदेखि, हाम्रो स्वभावदेखि, हामी लालसाहरूदेखि ती कुराहरूलाई भाग्छौँ भनेदेखि वास्तवमा ख्रीष्टलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ त्यस्तै नै हुन्छन्। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ, तपाईँ परमेश्वरको प्रेममा डुब्न चाहनुहुन्छ भने तपाईँको हृदयले पनि तपाईँको शरीरले पनि परमेश्वरलाई प्रेम गरेको हुनुपर्छ। अनि हृदयले परमेश्वरलाई प्रेम गर्नु, उहाँको आज्ञालाई सुन्नु, मनन गर्नु हो भने शरीरले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञाकारी जीवन जिउनु हो। तपाईँले झुटलाई त्यागिदिनु, अपवित्रतालाई त्यागिदिनु, अशुद्धतालाई त्यागिदिनु, पापलाई त्यागिदिनु अनि तपाईँ अनन्तताको बाटोमा जानु। यो साँच्चै बाइबलको धर्मशास्त्रको गुण हो। बाइबलले बताएको आशिषका गुणहरू हुन्। यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्यसरी नै भजन सङ्ग्रह 63 जसको 4 भन्छ, म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु, तपाईँको नाउँमा म आफ्नो हातलाई उचाल्नेछु। 5 असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछु। हेर्नुहोस् है, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो जीवनभरि नै तपाईँको परमेश्वरको प्रशंसा गर्छ। उसले पाउँदै गर्दा या नपाउँदै गर्दा उसले फरक पार्दैन। ऊ आशित हुँदै गर्दा, उसको जीवनमा केही कुरा अभाव हुँदै गर्दाले फरक पार्दैन। ऊ जीवनभरि नै परमेश्वरको प्रशंसा गरिरहन्छ। उसँग हुँदा पनि नहुँदा पनि, उसँग प्रशस्तता हुँदा पनि खाँचो हुँदा पनि उसले परमेश्वरको प्रशंसा गरिरहन्छ। त्यसकारण त हबक्कुकको गीत भनेर हामी गाउँछौँ नि त, चाहे दागको बोटमा फल फलोस् या नफलोस्, मेरो गोठमा भेडा बाख्रा होस् या नहोस्, तर परमेश्वर मेरो हृदयले तपाईँको प्रशंसा गरिरहन्छ। वास्तवमै परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, वास्तवमै प्रेम गर्ने व्यक्ति चाहिँ यस्तै हुन्छ। संसारमा पनि तपाईँले हेर्नुभयो भने यदि वास्तवमा कसैले तपाईँलाई साँचो प्रेम गर्छ भने नि उसले तपाईँबाट केही पाउने आशा राख्दैन, तर उसले तपाईँलाई केही दिने आशा राख्छ। त्यसै गरी नै प्रेम, साँचो परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले नि तपाईँले के पाउनु भयो र के पाउनु भएनले, तपाईँको जीवनमा के भयो र के भएनले फरक पार्दैन। चाहे परिस्थिति जस्तै सुकै होस्, तपाईँ परमेश्वरलाई प्रेम गर्नबाट कहिले पनि टाढिनुहुन्न, तपाईँ परमेश्वरको उपस्थितिमा जानबाट कहिले पनि टाढिनुहुन्न। अनि यहाँनिर भजन लेखक दाउदले भन्नुहुन्छ, परमप्रभु म मेरो जीवनभरि तपाईँलाई प्रशंसा गर्नेछु, तपाईँको नाउँमा आफ्नो हात उचाल्नेछु र असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, ऊ आराधनामा जीवन बिताउने व्यक्ति हुन्छ। अनि वास्तवमै परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ आराधनाको जीवन जिउने व्यक्ति हुन्छ। धेरैपल्ट आज हामी संसारमा देख्छौँ, धेरै मानिसहरू परमेश्वरलाई प्रेम गर्न हिँडिरहेका हुन्छन्, परमेश्वरलाई प्रशंसा गर्न हिँडिरहेका हुन्छ। अन्तमा उनीहरूसँग के जोडिएको हुन्छ त? आफ्नो नाउँ। ए मेरो नाउँ उचालिनुपर्छ, म ठुलो भनिकन कहलिनुपर्छ। आज धेरैजना विश्वासीहरूमा, जवानहरूमा, एउटा शक्तिशाली अभिषेक बोकिरहेका मानिसहरूमा अन्तमा गएर दुष्टले के हालिदियो त भन्दा नि, यी सबै कुरा त मैले गरेको हो, मेरो शक्ति प्रचारिनको निम्ति हो भनिकन मानिसलाई देखाउँछ। त्यसपछि मण्डलीमा फुट आउँछ, मण्डलीमा समस्या आउँछ। है एकजना व्यक्ति अलिकति जान्ने भन्ने हुने बित्तिकै उसले मण्डलीलाई तोडिकन अर्को ठाउँमा सुरु गरिहाल्छ। अनि यो कुरा गर्दै गर्दा अब सही र गलत तपाईँ आफै छुट्याउनुहोस् मेरो प्रिय मित्र। तर वास्तवमै तपाईँले के परमेश्वरलाई प्रेम गरेको हो या तपाईँले आफ्नो नाउँलाई उचाल्न खोजेको हो? किनभने परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले केही पनि कुरालाई तोड्दैन, केही पनि कुरालाई फोड्दैन। तर परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले नि कसरी दिन सक्छु भन्ने कुरालाई हेर्छ। अनि आजको दिनमा तपाईँहरू पनि नझुकिनुहोस् मेरो प्रिय मित्र। यदि कसैले म साँचो आराधना गर्न सक्ने, म मिठो वचन बोल्न सक्ने, म आशिषमय गवाही बाँड्न सक्ने व्यक्ति हुनुहुन्छ अनि उहाँ मण्डली फोड्दै हुनुहुन्छ, तोड्दै हुनुहुन्छ भने वास्तवमा त्यो कहाँबाट हुँदैछ मेरो प्रिय मित्र? तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, किनभने स्वर्गको प्रेमले कहिले पनि मानिस उचाल्न सिकाउँदैन। दाउदले गरेको जस्तै प्रेम, जसले परमेश्वरलाई प्रेम गरेको हुन्छ नि, उसले आफूलाई उचाल्नतिर कहिले पनि लाग्दैन। उसले त बाहिर पनि जहिले पनि आफूलाई होच्याउँछ अनि परमेश्वरको महिमा गर्दछ। वास्तवमै आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि वास्तवमै तपाईँ परमेश्वरलाई प्रेम गर्ने हुनुहुन्छ भनेदेखि नि तपाईँ हृदयले पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ, शरीरले पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ। किन त भन्दा नि यो चाहिँ मैले बोलेको होइन, तर यो चाहिँ परमेश्वरको वचनले बोलेको कुरा हो। यो चाहिँ मानिसको जीवनमा परमेश्वरले बोल्नुभएका कुरा, मानिसको जीवनमा परमेश्वरसँगको सम्बन्धमा जोडिएका कुराहरू भजन सङ्ग्रह 84:2 लेखेको पद चाहिँ यही नै हो। जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले शरीर अनि हृदय दुवैले परमेश्वरलाई प्रेम गर्छ। हामी हृदयले त परमेश्वरलाई प्रेम गर्छौँ, तर शरीरले हामी के गर्छौँ? आफ्नै प्रेम गर्छौँ। है, यतिका मैले गरेँ, म यति मिठो गाउन सक्ने भएँ, म यति मिठो बोल्न सक्ने भएँ, म यति मिठो मानिसहरूको बिचमा खडा हुन सक्ने भएँ, अब मेरो नाउँ पनि त खडा हुनुपर्छ। आज हामीलाई यो कुरा आउँछ भने वास्तवमा यो साँचो प्रेम होइन मेरो प्रिय मित्र। यसले तपाईँलाई नाश गर्दैछ। कतिपल्ट तितो लाग्ला अनि कतिपल्ट मैले गरेको सेवालाई दोस्यायो भन्ने लाग्ला। होइन मेरो प्रिय मित्र, म दोस्याउने को हुँ र? तर तपाईँले आफूले आफूलाई विचार गर्नुहोस्, किनभने तपाईँ परमेश्वरको प्रेममा खडा हुन चाहँदै हुनुहुन्छ भने, तपाईँ परमेश्वरको उपस्थितिमा खडा हुन चाहँदै हुनुहुन्छ भने यो नाम, यो दाम, यो ऐश्वर्य, यो आराम सबै कुरा संसारमा छोडेर जाने हो। तपाईँ त ख्रीष्टको प्रेमलाई बुझ्ने व्यक्ति हुनुहुन्छ, तपाईँ त स्वर्ग देख्ने व्यक्ति हुनुहुन्छ, तपाईँ त स्वर्गको अधिकारलाई खोल्न सक्ने व्यक्ति हुनुहुन्छ। तपाईँले स्वर्गका नियम त जानेको हुनुपर्छ नि त। स्वर्गको नियम त यही नै हो। दाउदले गर्दै गरेको कुरालाई हेर्नुहोस्, अगमवक्ताले गर्दै गरेको कुरालाई हेर्नुहोस्, राजा हिजकियाले गर्दै गरेको कुरालाई हेर्नुहोस्, सोलोमनले गर्दै गरेका कुरालाई तपाईँले आफ्नो जीवनमा हेर्नुहोस् त, अनि परमेश्वरको वचनले दिएका आज्ञालाई तपाईँले हेर्नुहोस् त। यदि तपाईँ आफूले आफूलाई अधीनता गर्न सक्नुहुन्न भने, तपाईँ आफ्नो नाउँलाई उचाल्न खोज्दै हुनुहुन्छ भने के यो स्वर्गबाटको हो र? किनभने त्यही काम त दुष्ट दियाबलसले पनि त गरेको थियो नि त। ऊ पनि त लुसिफर जब हिजोको दिनसम्म जब स्वर्गदूत भएर खडा हुँदै गर्दा परमेश्वरको शक्तिशाली आराधना गर्दै गर्दा उसमा भएको एउटा गुण के, उसले के केही गलत गरेको थियो? ऊ परमेश्वरको आराधना गर्न सक्थ्यो, उसले बोल्दै गरेको थियो मभन्दा शक्तिशाली आराधना गर्न सक्ने कोही पनि छैन। हेर्नुहोस् त, यति शक्तिशाली आराधना, त्यो आराधनाले परमेश्वर साह्रै महिमित हुनुहुन्थ्यो। उहाँलाई त्यो आराधनाले साह्रो हृदय छोएको कुरा हामी देख्न पाउँदछौँ। अन्तमा गएर त्यही आराधकले के भन्यो, अब यत्तिका विघ्न आराधना गर्दै गर्दा अब यो आराधना म आफैले लिन पाएँ, मैले यसरी गरेको प्रशंसामा परमेश्वरलाई यत्रो ठुलो आदर हुन्छ भनेदेखि म चाहिँ किन कमजोर हुने, अब यो आराधना मलाई चाहिन्छ भनेको होइन र दियाबलसले, लुसिफरले त्यही बोलेको होइन। अनि आज धेरैपल्ट हाम्रो क्रिस्चियन जीवनको विश्वास पनि यस्तै भएको छ, परमेश्वरसँगको प्रेम पनि यस्तै भएको छ। हामी आराधना गर्छौँ, प्रशंसा गर्छौँ, महिमा गर्छौँ, वचन बोल्छौँ, सुसमाचार प्रचार गर्छौँ। जब केही मानिसहरू हामीसँग जोडिन थाल्छन् अनि हामी भन्छौँ अब यो त मेरो हो। जसरी लुसिफरले बोलेको थियो त्यही स्वभाव तपाईँ र म भित्र प्रवेश गरिदिन्छ, त्यही स्वभावले तपाईँ र मेरो जीवनमा काम गरिदिन्छ। अनि हामीलाई लुसिफरले आफ्नो राज्यको निम्ति तयार गर्छ। मेरो प्रिय मित्र, म अरू केही बोल्दिनँ, जाँचेर हेर्नुहोस्, किनभने वचनले त सबै कुरा प्रष्ट पारेको छ। धेरैपल्ट लुसिफरको जुन स्वभाव त उसले पापलाई गिर्यो, ऊ स्वर्गबाट तल झारियो, त्यही स्वभाव धेरैपल्ट हामीभित्र पनि आइपुग्छ। अनि मैले भन्न खोजेको धेरैपल्ट तपाईँलाई लाग्ला है तिमीहरूको जीवनमा पनि त यस्तै हो, उसले गर्दै गरेको पनि त यस्तै हो, फलानुले गर्दै गरेको पनि त यस्तै हो, त्यो पास्टरको जीवन पनि त त्यस्तै हो, त्यो विश्वासीको जीवन पनि त्यस्तै हो। मेरो प्रिय मित्र, न्याय एक दिन परमप्रभुको अगाडि हुनेछ। श्वेत सिंहासनको अगाडि तपाईँ र म खडा हुनुपर्नेछ। त्यो दिनमा हामी यो भन्न पाउँदैनौँ उसले त्यसो गरेको कारण मैले गरेँ, उसले त्यसो गरेको कारण मैले गरेँ। किनभने त्यो दिन तपाईँले जे गर्नुभयो त्यसको लेखा तपाईँले तिर्नुपर्छ, मैले जे गरेँ त्यसको लेखा मैले तिर्नुपर्छ। यति हो। वास्तवमै परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले नि शरीर अनि हृदय दुवैद्वारा परमेश्वरलाई प्रेम गर्छ। शरीरमा पनि ऊ परमेश्वरलाई उचाल्छ, उसले हृदयमा पनि उसले परमेश्वरलाई उचाल्छ। धेरैपल्ट हामी आफूलाई उचाल्ने नहौँ मात्र भन्न खोजेको। 6 पदमा जब भजन सङ्ग्रह 63 को 6 र 7 मा जानुहुन्छ, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु, रातभरि तपाईँको ध्यान गर्छु, तपाईँ मेरो सहायक हुनुहुन्छ, यसकारण तपाईँको पखेटाको छाया मुनि आनन्दले गाउँछु भनिकन दाउद बोल्नुहुन्छ। अनि आजको दिन वास्तवमै तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भने नि तपाईँको ओछ्यानमा तपाईँ परमप्रभुलाई स्मरण गर्नुहुन्छ, तपाईँको रातमा तपाईँ परमेश्वरलाई स्मरण गर्नुहुन्छ, तपाईँको जियाइमा तपाईँ परमेश्वरको सहायता मुनि रहन चाहनुहुन्छ। र हर घडी जसरी घामको टन्टलापुर घाममा एउटा शीतल रुखको फेदमुनि तपाईँ बस्नुभयो भने कति आनन्द हुन्छ, त्यसै गरी नै दाउद भन्नुहुन्छ, यसकारण तपाईँको पखेटाको छायामुनि म आनन्दले गाउनेछु। वास्तवमै परमेश्वरको जन, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति नै ऊ परमप्रभुको निम्ति खोज्छ। आफ्नो नाउँ, आफ्नो भलाइ, आफ्नो महिमा, आफ्नो सम्मान, आफ्नो इज्जतलाई उसले खोज्दैन। अनि आज वास्तवमै तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुन चाहनुहुन्छ भनेदेखि नि तपाईँ आफूलाई उचाल्ने होइन, परमेश्वरलाई उचाल्ने हुनुपर्छ। यदि तपाईँ स्वर्गसँग जोडिएको व्यक्ति हुनुहुन्छ भने तपाईँ शरीरका कुरालाई इन्कार गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँको सम्मानका कुरालाई इन्कार गर्ने व्यक्ति हुनुहुन्छ, तर परमेश्वरका कुरालाई अर्पण के हुनुहुन्छ बुझ्ने र परमेश्वरसँग सम्बन्ध जोड्ने व्यक्ति हुनुहुन्छ। 8, 9 र 10 ले यसरी बोल्छ, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्छ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्, तिनीहरू तरबारले मारिनेछन् र स्यालको आहार हुनेछन्। तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्, परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूका मुख थुनिनेछन् भनिकन बाइबल धर्मशास्त्रले बोल्छ। मेरो प्रिय मित्र, न्याय गर्नु न मेरो योजना न तपाईँको योजना हो। हाम्रो न्याय परमेश्वर गर्नुहुन्छ। तर हामीले सिक्दै गर्दा र सिकाउँदै गर्दा परमेश्वरसँगको तपाईँको सम्बन्धलाई कसरी घनिष्ठ बनाउने भन्दै गर्दा नि अन्य भाषाले तपाईँलाई परमेश्वरसँग जोड्दैन, चङ्गाइले तपाईँलाई परमेश्वरसँग जोड्दैन, प्रार्थनाले तपाईँलाई परमेश्वरसँग जोड्दैन है त। तपाईँलाई परमेश्वरसँग जोड्ने एउटै कुरा चाहिँ तपाईँ परमेश्वरको भय हो। तपाईँ परमेश्वरको डर कतिको मान्नुहुन्छ, तपाईँ परमेश्वरको इज्जत कतिको गर्नुहुन्छ। हामी धेरैपल्ट प्रशंसा भयङ्कर गर्छौँ है, वचन भयङ्कर बोल्छौँ, आशिषका कुराहरू गवाई भयङ्कर बाँड्छौँ, त्यसले तपाईँलाई परमेश्वरसँग जोड्न सक्दैन। जोड्ने माध्यम हो जोड्न, तर जोडिरहन सक्दैन। तर जोड्नको लागि त तपाईँसँग सबैभन्दा मुख्य कुरा तपाईँलाई परमेश्वरको भय चाहिन्छ, तपाईँलाई परमेश्वरको डर चाहिन्छ। आजको दिन धेरै मण्डलीमा हेर्नुहोस् त, धेरै व्यक्तिहरूको जीवनमा हेर्नुहोस् त, उनीहरू सबै कुरा गाउन सक्छन्। गाउन सक्दैमा, बोल्न सक्दैमा, गर्न सक्दैमा के उनीहरू परमेश्वरका असल दास भएर उनीहरूको जीवनीलाई तपाईँले हेर्नुभयो भने अन्त नराम्रोसँग भएको हुन्छ। जसरी लुसिफरको जीवन, ऊ हिजोको दिनमा शक्तिशाली आराधक थियो, तर अन्तमा ऊ नाश गरियो, ऊ अनन्त नरकुण्डको निम्ति आजको दिनसम्म नि जकडी राखिएको छ भनेर बाइबलले भन्छ। अब उसको आनन्द कहिले आउने छैन, उसमा खुसी कहिले हुने छैन, उसमा शान्ति कहिले हुने छैन, किनभने बाइबल धर्मशास्त्रले भन्छ उसका साथीहरू त अंश अनि किराहरू हो भनिकन बाइबलले भन्छ। त्यो दुष्टतामा जानको लागि नि के ऊ आराधक थिएन र के उसले परमेश्वरको प्रशंसा गर्दैन थियो र के ऊ परमेश्वरको वचनलाई जान्दैन थियो र सबै कुरा जान्थ्यो त। बाइबल धर्मशास्त्रमा पनि तपाईँले हेर्नुभयो भने याकुबको पुस्तकमा गएर 4:14, 15, 16 गएर तपाईँले हेर्नुभयो भने तिमीलाई परमेश्वरको डर लाग्छ हो त, डर त शैतानले पनि मान्छ, ऊ पनि भूत पनि थरथर थरथर काम्छ भनेर बाइबलले लेखेको छ। तर परमप्रभुको भय मान्नु भनेको, परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञाकारी भएर जिउनु, उहाँले भनेका कुरालाई गर्नु, नगर भनेका कुरालाई नगर्नु, वास्तवमै परमेश्वरलाई प्रेम गर्नु हो। अनि आजको दिनमा म हजुरहरूलाई एउटै कुरा बोल्न चाहन्छु, तपाईँ परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ भने नामले, इज्जतले फरक पार्दैन, तपाईँको स्थानले तपाईँलाई फरक पार्दैन, तपाईँ मण्डलीमा के हुनुहुन्छले फरक पार्दैन, तपाईँको मण्डलीमा तपाईँको ओहदा के होले तपाईँलाई फरक पार्दैन, जीवनमा तपाईँको ओहदाले के होले फरक पार्दैन। एउटै कुराले फरक पार्छ, तपाईँ परमेश्वरसँग तपाईँको सम्बन्ध कतिको छ, तपाईँ परमेश्वरसँग कतिको घनिष्ठ हुनुहुन्छ, तपाईँसँग संसारमा कति धन छ, मान छ, इज्जत छ, कस्तो तपाईँको नाम छले फरक पार्दैन, तर तपाईँ प्रभुसँग कति नजिक हुँदै हुनुहुन्छ त्यसले फरक पार्छ। किनभने संसारका कुरा संसारमै सीमित रहन्छ, तर स्वर्गका कुरा चाहिँ अनन्त राज्यसम्म जान्छ। आजको दिन यसको अर्थ यो होइन सबै कुरा हत्याउनुहोस् भन्न खोजेको होइन, संसार शरीर सम्बन्धलाई तोड्नुहोस् भन्न खोजेको होइन, तर आजको दिन मैले तपाईँलाई बोल्न खोजेको कुरा, मैले थाहा पाएको कुरा, मैले परमेश्वरबाट जानेको एउटै कुरा चाहिँ यदि तपाईँ स्वर्गसँग जोडिन चाहनुहुन्छ भने नि स्वर्गका कुराहरूमा मन लगाउनुहोस्, स्वर्गको उपस्थितिमा जिउन थाल्नुहोस्, स्वर्गको महिमामा जिउन थाल्नुहोस्, आफूलाई होइन ख्रीष्टलाई उचाल्न थाल्नुहोस्। तपाईँ एक दिन आशिषको मार्गमा डोरिनुहुनेछ र वास्तवमै परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ यस्तै नै हुन्छन् जो कुरा दाउदले बोल्नुभएको छ। ऊ सुक्खा भूमिमा पनि, ओभानो भूमिमा पनि, बन्जर जमिनमा पनि पानीको तृष्णा गर्दैन, टन्टलापुर घाममा नि ऊ पानीको तृष्णा गर्दैन, तर ऊ परमप्रभुको तृष्णा गर्छ। अनि त्यस्तो व्यक्ति चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुन्छ। अनि आजको दिनमा तपाईँको जीवनमा पनि वास्तवमै तपाईँ परमेश्वरलाई प्रेम गर्न चाहनुहुन्छ भने अभावले तपाईँलाई परमेश्वरदेखि टाढा लाँदैन, बिमारीले तपाईँलाई परमेश्वरदेखि टाढा लाँदैन, कष्टले तपाईँलाई परमेश्वरदेखि टाढा लाँदैन। अभाव, बिमारी, कष्ट, समस्याले तपाईँलाई प्रभुसँग झन् नजिक लान्छ। जसरी हबक्कुकले भन्नुहुन्छ, चाहे होस् चाहे नहोस्, चाहे रुनु परोस् चाहे हाँस्नु परोस्, चाहे मर्नु परोस् चाहे बाँच्नु परोस्, तर म मेरो परमेश्वरमा आनन्द गर्छु। तपाईँको सम्बन्ध ख्रीष्टसँग जोडिँदै गर्दा चाहिँ वास्तवमा तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति त्यही घडी हुन सक्नुहुन्छ। अनि जुन घडी तपाईँ अभावमा पनि ख्रीष्टमा धन्यवादी हुन सक्नुहुन्छ, बिमारीमा पनि ख्रीष्टमा धन्यवादी हुन सक्नुहुन्छ, समस्यामा पनि ख्रीष्टमा धन्यवादी हुन सक्नुहुन्छ भने वास्तवमै तपाईँ ख्रीष्टसँग जोडिएको व्यक्ति हुनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरैपल्ट तपाईँको आज्ञाभन्दा ठिक विपरीत गरी जान्छौँ, पापले हामीलाई बार बार घोची पठाउँछ, तर पनि प्रभु म त तपाईँलाई प्रेम गर्ने व्यक्ति हो। हामी यहाँनिर सुन्ने हरेक व्यक्ति तपाईँलाई प्रेम गर्ने व्यक्ति हो। हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ। सारा प्राण, सारा समझ र सारा शक्तिले तपाईँको उपस्थितिमा आइकन तपाईँलाई प्रेम गर्न चाहन्छौँ, तर पनि धेरैपल्ट सकेका छैनौँ। आजको दिन तपाईँको उपस्थितिमा एउटै कुरालाई दाबी गर्छु, प्रभु मलाई तपाईँलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्। सुन्ने हरेक व्यक्तिलाई तपाईँलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्। जसरी दाउदले भन्नुभएको छ, म मेरो प्राण त परमेश्वरको निम्ति तिर्खाउँछ भने जस्तै गरी तपाईँलाई प्रेम गर्ने व्यक्ति बनाउनुहोस्। संसारमा नाम, इज्जत र महिमा बटुल्नको निम्ति होइन, तर स्वर्गमा नाम, इज्जत र मुकुट बटुल्नको निम्ति तपाईँले हामीलाई योग्य तुल्याउनुहोस्। आजको दिनमा अहङ्कारले, घमण्डले मैले गरेको कारण, मेरो कारण भन्ने होइन, तर मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको कारण भनिकन खोल्नको लागि हामीलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बल, न बुद्धि, न शक्ति, तर परमप्रभु तपाईँको आत्माको उपस्थिति हामी हरेकमाथि भर्नुहोस् र अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँ नै हामीलाई डोर्याउन सक्नुहुन्छ, म यो कुरा जान्छु, त्यसकारण हामीलाई डोर्याउनुहोस्। हाम्रो जीवनबाट आफ्नो महिमा लिनुहोस्, आफ्नो प्रताप र आफ्नो अभिषेकलाई खडा गर्नुहोस् र स्वर्गीय उपस्थिति हामीमा राखिकन हामीलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँ, तपाईँको महिमा र तपाईँको बढाइ हाम्रो जीवनबाट भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँलाई हामी प्रेम गर्ने जातिहरू हौँ। आजको दिनमा केही कुरा परमेश्वरलाई प्रेम गर्ने विषयमा सिकेका छौँ, यति नै पर्याप्त होइन, योभन्दा अझै तपाईँ धेरै जान्नुहुन्छ भनेदेखि अझै ती वचनका पदहरूलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, किनभने ती पदहरूद्वारा अझै धेरै हामी पनि आशिष हुन सक्नेछौँ। मैले सिकेका केही थोरै कुराहरू हजुरको बिचमा बाँडे, यसले तपाईँलाई आशिषमय तुल्याएको छ भनेदेखि परमेश्वरको वचनलाई लाइक गर्नुहोला र आमेन लेखिकन कमेन्टमा तपाईँले हामीलाई साथ दिन सक्नुहुन्छ। तपाईँ बेथेल टिभीमा आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको अल बटन, बेल आइकन र अल बटनलाई दबाउनु होला, ताकि जब जब हामी नयाँ भिडियोलाई अपलोड गर्नेछौँ हामीसँग जोडिकन सँगै प्रभुको सेवामा हामी खडा रहन सक्नेछौँ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला बेथेल ब्याप्टिस्ट मण्डलीको लागि अनि बेथेल टिभीको लागि, हाम्रो सेवकाईको लागि। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनिकन हाम्रो लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। हाम्रो लागि प्रार्थनाको एउटा टिमको खाँचो छ, हामीसँग छ, सानो टिम छ, तर हामीलाई अझै ठुलो टिमको खाँचो परेको छ। अनि तपाईँहरू पनि हामीसँग जोडिकन प्रार्थनामा सहभागी हुन चाहनुहुन्छ भनेदेखि वाट्सएपमा दिएको नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सँगै बसिकन प्रभुको सेवामा आराधनामा हामी फेरि पनि खडा हुन सक्नेछौँ। अनि हाम्रो लागि प्रार्थना गरिदिनु भएको लागि धेरै धन्यवाद। तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो तपाईँ प्रार्थनाको विषय हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामी ती विषयहरूलाई लिइकन प्रार्थना गर्नेछौँ। परमेश्वरको शान्तिले, परमेश्वरको आनन्दले, परमेश्वरको छुटकाराले तपाईँ र मेरो जीवनमा काम गर्नुहुनेछ। हामीलाई परमेश्वरको सहायताको खाँचो छ। अनि हिजोको दिनमा एकजना दिदीले फोन गर्नुभएको थियो, मेरो प्रार्थनाको विषय छ भनिकन। अनि उहाँ साह्रै गम्भीर समस्यामा हुनुहुन्छ। मैले उहाँको नाम र समस्यालाई त बताइनँ, तर प्रभुले सुन्नुहुन्छ, प्रभुले बुझ्नुहुन्छ। उहाँको लागि हामी सबैजनाले प्रार्थना गरिदिउँ कि उहाँ एउटा यस्तो प्रकारको ऋणमा हुनुहुन्छ, त्यो ऋणबाट परमेश्वरले उहाँलाई मुक्ति दिनुभएको होस् भनिकन तपाईँले आफ्नो प्रार्थनामा सम्झिदिनु भएको होस्। हाम्रो परमेश्वर चाहिँ मिराकल गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर स्वतन्त्र गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको स्वतन्त्रताले त्यो दिदीको जीवनमा, उहाँको परिवारमा, उहाँको समस्यामा उहाँले सहायता गर्नुभएको होस् भनिकन पनि हामी सबैजनाले प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले हरेक कुरामा हामीलाई आशिष गरिकन हाम्रो जीवनमा शान्ति, समृद्धि र अनुग्रह खडा गर्नुभएको होस् र परमेश्वरलाई प्रेम गर्ने असल छोराछोरी हामीलाई तुल्याउनु भएको होस् भनिकन म हजुरको निम्ति आशा र प्रार्थना गर्नेछु।